तामझामका साथ बाल दिवस मनाइरहँदा राष्ट्रिय बाल अधिकार परिषदले सार्वजनिक गरेको तथ्याङ्कमा बाल दुर्व्यवहार र बलात्कारका घटनाबाट धेरै बालबालिका पीडित देखिएका छन्। यस्ता घटनाबाट 252 बालबालिका पीडित छन् भने विभिन्न घटनामा मृत्यु हुनेको संख्या 241 रहेको छ। सरकार बाल अधिकार संरक्षणका लागि कटिबद्ध भएको बताइरहँदा यस्ता घटनामा बढोत्तरी भइरहेको तथ्याङ्क छ।
आजको संविधान र कानुनले बालबालिकाको बाँच्न पाउने, संरक्षित हुन पाउने, व्यक्तिगत विकास गर्न पाउने र बालबालिका सम्बन्धी कार्यहरूमा सहभागी हुन पाउने अधिकारको प्रत्याभूत गरेको हुँदा अहिले हाम्रो संविधान तथा कानुनी संरचना बालमैत्री भएका छन्। हाम्रा योजना, नीति, संस्थागत व्यवस्थाहरू बाल संवेदनशील ढङ्गबाट विकास हुँदैछन्।
मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्षमा 112 जना बालबालिका बालश्रम र 96 जना बेचबिखन तथा ओसार पोसारको शिकार भए। 65 जना बालबालिकाको हत्या भएको छ भने 12 जना अपहरण भएका छन्। बाल अधिकारको कुरा कानुनमा मात्र सीमित भएको सरकारी तथ्याङ्कले देखाइरहँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा चुनौतीको सामना गर्दै जाने बताउँछिन्।
विशेष गरेर बालश्रम, बालविवाह, सडक बालबालिका, अनाथ र अपाङ्गता भएका बालबालिका का बेचबिखन तथा गैर कानुनी ओसार पसार, यौन शोषण तथा दुर्व्यवहार लगायत राज्यबाट विशेष संरक्षणको आवश्यकता भएको बालबालिकाहरूको विषयमा सरकार संवेदनशील छ र आउने दिनहरूमा यस्ता कार्यक्रमहरू ल्याउने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बालबालिकाको अधिकारको रक्षा गर्न थुप्रै नियम बने पनि कार्यान्वयन हुन नसक्दा मुलुकमा बालबालिकाहरू जोखिममा मात्र परेका छैनन्, मृत्युको शिकार बनिरहेका छन्। सरकारले बालबालिका सम्बन्धी नीति र कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने देशको कर्णधार मानिने बालबालिकाको जीवन जोखिममा पर्ने थिएन। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।